नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा 2082 सालको समग्र वार्षिक राशिफल वृष राशिवाला जातकहरूका लागि लिएर आएको छु। यहाँहरूको वृष राशि छ भने 2082 साल कस्तो प्रकारको जान्छ, कुन कुन समयमा सावधानी अपनाउनु पर्छ, कुन महिना तपाईको लागि विशेष कष्टकारक छन्, कुन महिना लाभदायक छन् या कुन कुन क्षेत्रमा तपाईलाई विशेष तपाईका भाग्य, तपाईका प्रतीक्षा गरेर बसिराखेका छन्, कहाँ सावधानी अपनाउनु पर्छ, शारीरिक स्वस्थतालाई के कस्ता प्रभाव पार्दछन्, शत्रुवाद आदि के कस्ता प्रकारका रहन्छन्। आउनुहोस् वृष राशिवाला जातकका लागि समग्र वार्षिक फल कस्तो प्रकारको रहन्छ यस विषयलाई जानौँ। सर्वप्रथम जानौँ वृष राशिको बारेमा। वृष राशि अत्यन्त सुन्दर र सात्विक राशि मानिन्छ। यस राशिको राशि स्वामी शुक्र ग्रह मानिन्छ, जबकि यो भौतिक कारक ग्रह पनि हो र लक्ष्मी कारक ग्रह पनि भएको हुनाले समग्रमा वृष राशिवाला जातकका लागि पूरा वर्ष पर्यन्त आफ्नो पर्सनालिटीमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यहाँहरूका लागि के कस्ता योग र प्रभाव बनिराखेका छन्? वृष राशिवाला जातकहरूका लागि पनि यो वर्षमा तीन महत्त्वपूर्ण ग्रहहरूको राशि परिवर्तनका योगले के कस्ता इफेक्ट र प्रभाव पार्दछन्, यस विषयलाई पनि यहाँ प्रकाशित म गर्दछु। आउनुहोस् वृष राशिवाला जातकका लागि समग्र स्थिति कस्तो प्रकारको रहन्छ। वृष राशिवाला जातकका लागि यो वैशाख महिनाको 15 गते पछि जो एउटा महत्त्वपूर्ण परिवर्तन रहन्छ त्यो हो यहाँहरूको लग्नस्थित राशिस्थित बृहस्पतिको गोचर यहाँहरूको धनस्थानमा हुने गर्दछ। यो एउटा सात्विक र शुभत्व पोइन्ट हो, जस कारणले गर्दा फेरि वृष राशिवाला जातकहरूका लागि 82 सालको वैशाख महिनामै लाभका योग सृजना भएको छ। लाभकारक योग, व्यापार क्षेत्रमा हात हाल्नुहोस् या तपाई कुनै बिजनेस सम्बन्धित क्षेत्रमा हात हाल्नुहोस्, तपाईलाई सफलता मजाले दिएर जान्छ। कुनै ट्राभल सम्बन्धित काम गर्नुहोस् या टुर सम्बन्धित काम गर्नुहोस् या कुनै यात्रादि सम्बन्धित काम गर्नुहोस्, जबरदस्त परिणाम या फल तपाईलाई दिने गर्दछ। त्यस्तै प्रकारले भाग्यमा वृद्धि पनि रहने गर्दछ र साथसाथै वैदेशिक भ्रमण, वैदेशिक योगका पूर्णतः बल प्राप्ति भएको छ वृष राशिवाला जातकहरूका लागि। वैदेशिक सम्बन्धित कार्य गर्दै हुनुहुन्छ या वैदेशिक यात्रालाई लिएर तपाई सोच बनाउँदै हुनुहुन्छ या कुनै युरोप कन्ट्रीतिरको तपाईको भ्रमणका योग या एजुकेसनलाई लिएर या आय स्रोत आदिका लागि लिएर होस् या कर्मक्षेत्रका लागि लिएर होस्, तपाईका लागि लाभदायक परिस्थितिहरू बनिराखेका छन्। शिक्षा क्षेत्रमा उन्नति पनि छ, प्रगति पनि छ। वृष राशिवाला जातकलाई हाई एजुकेसनको लागि विदेश गएर एजुकेसन जोइन गर्न सक्नुहुन्छ, त्यसबाट पनि लाभ प्राप्ति हुने गर्दछ। करियर सम्बन्धित केही चिन्ता भने यहाँहरूलाई बनिराख्दछ। वर्ष पर्यन्त केही स्थिर करियर नबन्न सक्ने सम्भावना रहेको छ। बारम्बार प्रयास आफ्नै करियर र जबलाई लिएर चाहिँ गर्नुपर्ने हुन्छ। यद्यपि आफूले कार्यरत रहेको जबलाई परिवर्तन नगर्नु नै तपाईको लागि लाभदायक रहन्छ, परिस्थिति विशेष चिन्तित अथवा परिस्थितिलाई हेरेर। त्यस्तै प्रकारले वृष राशिवाला जातकहरूका लागि जब जब ठुल्ठुला ग्रहहरूको परिवर्तनका समय रहन्छन् ती समयमा केही लाभ र केही हानिका योग पनि देखिएको छ। जब यहाँहरूको लागि दशम क्षेत्रमा गएर राहुको गोचर हुन्छ त्यो विशेष महिना आषाढ, त्यसपछि लिएर चाहिँ जेठ र श्रावण महिना यहाँहरूका लागि केही केही हदसम्म विवादित पनि बनाउन सक्छ। केही केही हदसम्म कहीँ यहाँहरूका कार्यलाई लिएर यहाँहरूका कार्यप्रति केही रुकावट, केही शत्रुवादत्वहरू पनि झेल्नुपर्ने स्थितिहरू चाहिँ बन्दछन्। त्यसमा सावधानी अपनाउनु पर्छ र विवेकबाट कार्य लिनुपर्ने हुन्छ। यस्ता व्यक्तित्वहरूमा विवेक पूर्णतः हुने गर्दछ, पेसन पूर्णतः हुने गर्दछन्, तर कहीँ बार अचानक आवेगमा आउने कार्यले गर्दा फेरि समस्या रुकावट आउने गर्दछ। त्यस्तै प्रकारले भने जब यहाँहरूको शनिको गोचर आयस्थानमा हुने गर्दछ तब यहाँहरूलाई भने विशेष लाभ बिजनेस या आफ्नो स्वक्षेत्रबाट रहने गर्दछ। व्यापार सम्बन्धित कार्यबाट लाभका योग बन्दछन्। त्यस्तै प्रकारले भने विशेष ध्यान दिनुपर्ने स्थिति भनेको शारीरिक कष्टका महिनाहरू यहाँहरूका लागि जेठ महिना। यो जेठ महिना पनि त्यति शुभत्व र शारीरिक कष्टदायक महिना रहेको हुनाले शुभत्व कम नै रहन्छ शारीरिक अवस्थामा, त्यही भएर विशेष ध्यान दिनुहोला। कार्तिक महिना पनि तपाईको लागि कष्टकारक महिना रहने गर्दछ। त्यस्तै प्रकारले भने पुस र वैशाख यी महिनाहरू पनि तपाईका लागि शारीरिक र मानसिक दुवै रूपमा तपाईलाई प्रभावित पार्ने महिना भएको हुनाले यस महिनामा निर्णय विचारपूर्वक लिने, यात्रा विचारपूर्वक गर्ने र ठुल्ठुला प्रोजेक्टहरूमा काम गर्दा फेरि केही सल्लाह सुझाव आदि लिएर काम गर्नु आवश्यक देखिन्छ। र वृष राशिवाला जातकहरूका लागि समग्र स्थितिलाई हेर्दा फेरि यहाँहरूका लागि सर्वाधिक शुभत्व स्थितिहरू बनिराखेका छन्, अपर्च्युनिटीहरू अवसरहरू विशेष बनिराखेका छन्। यहाँहरूका लागि आराधना भनेको भगवान शंकरको उपासना गर्ने। वृष राशिवाला जातकले 2082 सालमा शिवको उपासना, ओम नमः शिवायको जप, शिव आराधना, भगवान शंकरको स्मरण गरेर आफ्नो कार्यतिर अग्रसर हुने। शुभ दिशाहरू यहाँहरूको लागि दक्षिण र पश्चिम रहने गर्दछ। शुभाङ्क यहाँहरूको लागि 2, 5 र 11 अङ्क लाभदायक रहेको छ। हानि अङ्क भनेको 9 र साथसाथै 1 अङ्क रहेको हुनाले यी हानि अङ्कलाई विशेष ध्यान दिनुपर्छ। यस्तै प्रकारले भने यहाँहरूका लागि अन्य स्थिति अन्य योगहरू मजबुत रहेको हुनाले सबै कार्यको लागि यहाँहरूका लागि 2082 साल भाग्य वृद्धिका विशेष लाभका योग बनाएका हुनाले यहाँहरूका लागि खुब परिश्रम र मेहनत गरेर अगाडि बढ्नुहोला र सावधानी शत्रुबाट पनि अपनाउनुपर्छ र साथसाथै सावधानी आफूले निर्णय लिँदा पनि अपनाउनुपर्छ। वृष राशिवाला जातकहरूका लागि समग्रमा यो वार्षिक राशिफल यहाँहरूको समक्ष प्रस्तुत गरे। आफ्ना प्रतिक्रियाहरू, आफ्नो जे जे जिज्ञासाहरू छन् कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै यहाँहरूको समक्षबाट बिदा लिन्छु। जय श्री राम।